ओली र रमेश लेखक सङ्कटमा, दिपक भट्ट पक्राउ। बिचौलियाका पनि बिचौलियाका राजा दिपक भट्ट सुदन गुरुङले पक्राउ गरेका छन्। यो सँगै सुदन गुरुङले रातभरि काम गरेर अफिसमै सुतेका छन्। आउनु दर्शकबिन, विशेष चर्चा गरौँ। दर्शकबिन, ओली र लेखकलाई थप सङ्कट परेको छ। सङ्कटमाथि सङ्कट आइपरेको छ। केपी शर्मा ओली र रमेश लेखकलाई सङ्कटमाथि सङ्कट आइपरेको छ। रमेश लेखक र ओलीलाई बयान गरिसक दर्शकबिन, केपी शर्मा ओली र रमेश लेखकलाई सङ्कटमाथि सङ्कट आइपरेको छ। अहिले रमेश लेखक र केपी शर्मा ओलीले आफ्ना बयानहरू दिइसकेका छन्। रमेश लेखकले प्रहरी परिसरमै बयान दिए भने ओलीले अस्पतालको बन्द कोठामा आफ्नो बयान दिएका छन्। अदालतले पनि 2 दिनको लागि थप म्याद थपेको छ अनुसन्धान गर्नको लागि। यो सँगै यदि ओली र रमेश लेखक कहीँ कतै पनि जेनजी आन्दोलनको विषयमा मुद्दामा यदि उनीहरू छुट्ने देखिए तापनि, सफाइ पाइने देखिए भने सरकारले अर्को मुद्दा पनि थप्ने योजना तयारी गरिरहेको छ। ओलीमाथि त सम्पत्ति शुद्धिकरणको मुद्दामा पनि अनुसन्धान भइरहेको छ। अहिले ओलीमाथि जुन सम्पत्ति शुद्धिकरणको मुद्दा छ त्यो माथि पनि अनुसन्धान भइरहेको छ। रमेश लेखकमाथि पनि सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर अनुसन्धान गर्ने भएका छन् र ओलि लेखकलाई सरकारले राज्यद्रोहको पनि मुद्दा लगाउने थप्ने कुरा गरिरहेका छन्, तयारी भइरहेको छ। अर्को ओली विरुद्ध गिरी बन्दुकको पनि जुन गम्भीर मुद्दा छ सर्वोच्चमा चलिरहेको छ त्यो मुद्दा पनि ओली विरुद्ध गिरी बन्दुक टी स्टेटको जग्गा पकरणको मुद्दा पनि गम्भीर रूपमा सर्वोच्च अदालतमा चलिरहेको छ। यसभन्दा अगाडि नै अहिले बालेन सरकार छ। पहिले ओली सरकार हुँदाखेरि आफै विरुद्ध मुद्दाहरू पक्राउ गर्न नसकेको अवस्था थियो भने अहिले त बालेन सरकार आफू त हारेर पनि सांसदै नपाउन सकेको, आफूले त 25 सिट मात्र पाएको एमाले, 7 सिट त प्रत्यक्षमा जितेको एमाले अहिले हरिबिजोग भएसँगै यति बेला ओलीमाथि पनि गिरी बन्दुक टी स्टेट, बालुवाटारदेखि लिएर एनसेल व्हाइट बडी हुँदै जति पनि ओली विरुद्धका मुद्दाहरू छन् सबैमा फाइल खोल्ने गृहमन्त्री सुदन गुरुङको तयारी योजना रहेको छ। यो सँगै रमेश लेखकलाई पनि गृहमन्त्री हुँदा भिजिट भिसा प्रकरणमा मुछिएका थिए। गृहमन्त्री जब रमेश लेखक थिए त्यति बेला भिजिट भिसा प्रकरणमा पनि रमेश लेखक मुछिएका थिए। पत्र त्यसको पनि अनुसन्धान भइरहेको छ, फाइल पुनः खोलिँदैछ। गृहमन्त्री सुदन गुरुङले भिजिट भिसा प्रकरणमा पनि गृहमन्त्रीलाई अझ फेरि मुद्दा थप्ने कुरा योजनाहरू गरिरहेका छन्। यो अनुसन्धान भइरहेको छ, सुरुवात गर्दैछन्। दर्शकवृन्द, यता ओली गिरिबन्दुक टी स्टेटको मुद्दामा अझ सङ्कटमा परेका छन् भने उता रमेश लेखक भने भिजिट भिसा प्रकरणमा सङ्कटमा परेका छन्। भिजिट भिसा मुद्दा पनि थपिन्छ भन्ने कुरा। यी दुई नेता, यी सबै नेताहरू मुद्दामाथि मुद्दा छन्। यिनीहरूलाई फसाउन थाल्यो र मुद्दा हाल्न थाल्यो भने यो देशको जेल नै रहँदैन। मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा भएका नेताहरू नै यिनै हुन्। दर्शकवृन्द, दिपक भट्ट पक्राउ परेका छन्। दर्शकवृन्द, यो सँगै नयाँ खुलासा हो, बिचौलेका पनि बिचौलियाका राजा, प्रधानमन्त्रीका पनि महामन्त्री र बिचौलिया या लुटमारा डकैती गुण्डाका पनि महागुण्डा, उनका डेडी बाजे बड्डा बाजे जे भने पनि खुङका राजा नै, किङ नै, बिचौलियाका किङ दिपक खड्का भट्ट पक्राउ परेका छन्। उनी सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ गरेको हो। काठमाडौँको नक्सालबाट क्षेत्रबाट उनी पक्राउ परेका छन्। अध्यागमन विभागले दिपक भट्टलाई कालो सूचीमा राखेर विदेश जान पनि रोक लगाएको थियो र डडेलधुरा अजयमेरु गाउँपालिका 22 माघ 2037 जन्मिएका थिए र काठमाडौँको अहिले सानेपामा बस्दै आइरहेका छन् र इन्फिनिटी होल्डिङ्समा प्रमुख कार्यकारी प्रमुखमा उनी रहेका छन् र यस कम्पनीका कर्मचारी विदेशी कम्पनीका एजेन्टहरूको रूपमा काम गर्दै आइरहेको देखिरहेको छ र तिनै कर्मचारीलाई अघि सारेर दिपक भट्टले बिचौलियाको भूमिका खेलेको आरोप पनि छ। दिपक भट्टको एउटा कम्पनी छ, त्यो कम्पनी इन्फिनिटी होल्डिङ्स हो र त्यही इन्फिनिटी होल्डिङ्सका सबै कर्मचारीहरू विदेशका एजेन्टहरू, विदेशका कम्पनीका एजेन्टहरू देखिरहेका छन् र तिनै विदेशका कर्मचारी विदेशका एजेन्टहरू लगाएर अघि सारेर दिपक भट्टले बिचौलियाको भूमिका खेलेको आरोप पनि गरेको छ। गृहमन्त्री सुदन गुरुङ रातभरि पनि काम गरिसकेपछि अफिसमै सुतेका छन्। दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङ हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पनि अनुगमन गर्न गएका थिए। एक्कासी कसैले नसोधेर नभनेर छड्के हान्न गएका सुदन गुरुङ जनताको त्यहाँ शास्ति खेप्नु परिरहेको छ। जनताले बारम्बार त्यहाँ दुःख पाउनु पर्ने व्यवस्था छ। चेक जाँचको नाममा चाहिँ ससाना चेक जाँच पनि दुःख पाउनुपर्ने, शास्ति खेप्नुपर्ने जनताका जनगुनासो आइसकेपछि गृहमन्त्री सुदन गुरुङ त्यहाँ गएर अनुगमन गरेका थिए, छड्की लगाएका थिए हिजो राति। र हिजो राति नै रातभरि काम गर्दै आइरहेका छन् गृहमन्त्री सुदन गुरुङ। नियुक्ति भएसँगै गृह मन्त्रालयमा आएसँगै सुदन गुरुङ रात दिन काम गरिरहेका छन् र उनी कार्यालयमै आफ्नो कार्यकक्षा अफिसमा नै सोफामा सुतेका छन्। दर्शकवृन्द, उनी हिजो राति सोफामा नै सुतेका छन्। उनलाई सोफामा नै सुत्ने व्यवस्था हिजो राति भइरहेको छ। उनी घर पुग्न सकेनन्, घरको बेडसम्म पुग्न सकेनन्। उनको सुताई हिजो सोफामा नै सुतेका छन्। मजासँग सुत्दै त्यो तस्बिर सार्वजनिक गर्दै के भनेका छन् भने निर्माता भन्दा निर्माण ठुलो होइन, जनताभन्दा माथि सरकार ठुलो होइन भन्दै उनले स्ट्याटसमा आज बिहान सार्वजनिक गरेका छन्। हिजो राति 11-12 बजेको अवधिमा उनले दिपक भट्ट पक्राउ भनेर पनि स्ट्याटस लेखेका थिए। दिपक भट्ट यस्ता खुङ्खार अपराधी हुन्, बिचौलियाका पनि बिचौलियाका बुवा बा बाजे प्रबाजे भने पनि उनी दिपक भट्ट हुन्। दर्शकवृन्द, दिपक भट्टलाई यति बेला पक्राउ गरेको छ। बिचौलियाको अब एक एक गरी नामो निशान सकिँदैछ। अहिले भ्रष्टाचारीहरूलाई, बिचौलियाहरूलाई अहिले मन्त्रालय टाढिएको छ। मन्त्रालयका सिंहदरबारका ढोका कहिले पनि बिचौलियाको लागि खुल्लाका खुल्ला भए पनि अब बालेन सरकार भइसकेपछि बिचौलियाका ढोका बन्द हुन्छन् भन्ने आश जनताहरूले गरिरहेका छन्। अहिले बिचौलियाहरूको बी पनि सुन्न नपाएका सिंहदरबारमा अहिले हर्षित छन् जनताहरू पनि। हिजो रवि लामिछानेले सांसद बैठकमा भन्दै आइरहेका थिए, ओली रमेश लेखकलाई पक्राउबारे पनि रवि लामिछाने बोलेका छन्। के भनेका छन् भने हामी अघिल्लो सरकार जसरी नै राजनीतिक प्रतिशोधका हिसाबले पक्राउ गर्दैन, कसैलाई पनि कारवाही गर्दैनौँ, कसै विरुद्ध प्रतिशोध साच्दैनौँ हामी, किनकि हामी विधिको शासनमा टेकेर हामी विधिको शासनलाई मान्छौँ, मान्नुपर्छ, मान्दैछौँ पनि, मान्दै जानेछौँ पनि। तर हामी प्रतिशोधको आधारमा नभइकन तथ्य प्रमाण र भ्रष्टाचारी बिचौलिया र माफियाहरूलाई हामी एक एक गरी कारवाही गर्छौँ, एक एक गरी कारवाहीको दायरामा ल्याउँछौँ भन्दै रवि लामिछानेले ओली रमेश लेखकलाई इङ्कित गरेर भनेका छन्। अहिले एमालेका नेताहरू विरोधमा उत्रिएका छन्। हिजो पनि सांसद बैठकमा विरोध गर्दै एमालेका नेताहरू बोलेका थिए, ओली र रमेश लेखकलाई तत्काल जेलमुक्त गरियोस् भन्दै उनी बोल्दै गर्दा त्यहाँ पनि दृश्य देखिएको थियो। एउटा दृश्य, गजबको दृश्य देखियो सांसदमा। हिजो संसदमा बोल्दै गर्दाखेरि एमालेका बादल या बोल्दै गर्दाखेरि के भन्यो भने टियुबी भन्ने जुन नाम छ, टियुबी जेनजीमा पनि टियुबी बाइकमा जाँदै गरेको जेनजी हलमा हामीले देखेका थियौँ, टियुबी भन्ने सबैले थाहा छ। र त्यो टियुबी भन्ने बित्तिकै गृहमन्त्री सुदन गुरुङले एउटा इसारा गरेको थियो हातले, यो अहिले सामाजिक सञ्जालमा भाइरलको विषय बनिरहेको छ। तस्बिर यो सँगै बादलको अभिव्यक्ति सुरेन्द्र पाण्डेको पनि विमति रहेको छ र यो जेनजीका घाइतेहरूलाई भेट्न गृहमन्त्री सुदन गुरुङ आज केएमसी हस्पिटलमा गएका छन्। निःशुल्क उपचार भइरहेको छ जेनजीको उपचार र त्यहाँ काङ्ग्रेसका नेता सुनिल शर्माको हस्पिटल हो त्यो, त्यहाँ निःशुल्क उपचार भइरहेको छ। मुगलिङ नागढुङ्गा सडक खण्ड अन्तर्गत इच्छा कामना गाउँपालिका 4 मा क्षेत्रमा सवारी आवत जावत बन्द रहेको सम्बन्धी सूचना आएको छ। नेपाल प्रहरीले सूचना दिएको छ। रातिको 10 बजेपछि बिहान 4 बजेसम्म त्यो मुगलिङ सडक खण्ड बन्द हुनेछ। सुदूरपश्चिम कर्णाली प्रदेशबाट बाहिर काठमाडौँ जाने बसको लागि, यात्राको लागि त्यो सडक बन्द भएको छ। 10 बजेदेखि 4 बजेको बिचमा त्यो सडक बन्द हुनेछ राति र त्यसपछि बिहान 4 बजेपछि सडक सञ्चालन हुनेछ। डिपी अर्याल 11 बजी आज सभामुखको मनोनयनको दर्ताको लागि जाँदैछन्, गर्दैछन्। सभामुख प्रतिनिधि सभाको सभामुख डिपी अर्याललाई अगाडि सारेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले र आज 11 बजे उनी मनोनयन दर्ता गर्ने भएका छन्। हवस् दोस्तों, आजको अपडेट यति नै। हामी थप अपडेट लिएर उपस्थित हुनेछौँ। त्यति दिनसम्मको लागि बिदा हुनुहोला। हवस्, नमस्कार, जय नेपाल, नमस्ते।